आदरणीय आमा बुवा, दिदीबहिनी तथा दाजुभाइहरू, नेपाली जनताको हक अधिकारको लागि सधैँ सङ्घर्षरत नेकपा एमाले पार्टीले वर्तमान संविधान निर्माण, सङ्घीयता, गणतन्त्र, समावेशी, समानुपातिक प्रतिनिधित्वका लागि नेतृत्वदायी भूमिका निर्वाह गरेको कुरा आम जनसमुदायमा सर्वविदित छ। नेपालको कम्युनिस्ट आन्दोलनलाई नेतृत्व गर्दै सम्पूर्ण किसान, मजदुर, युवा, महिला, जनजाति, दलित, मधेसी, पछाडि परेका वर्ग, अपाङ्ग, ज्येष्ठ नागरिक लगायत सबैको हकहित अधिकार र मुक्तिको लागि सधैँ सङ्घर्षरत रहँदै आएको छ। वर्तमान परिप्रेक्ष्यमा राष्ट्रियता, गणतन्त्र, सङ्घीयता, विकास निर्माण, युवा रोजगारी, सुदृढ अर्थतन्त्र, पूर्वाधार विकासदेखि दमन, शोषण, अन्याय, अत्याचार विरुद्ध हाम्रो पार्टी संयुक्त रूपमा लागि परेको छ। समृद्ध नेपाल र सुखी नेपालीको परिकल्पनाका साथ समाजवादी अर्थतन्त्र निर्माणको नेतृत्वको लागि जनमत लिएर नेकपा एमाले लोकप्रियताका साथ सरकारमा रही काम गरिरहेको अवस्थामा देशी विदेशी प्रतिक्रियावादी र कथित कम्युनिस्ट पार्टी भनिनेहरूको निहित स्वार्थका लागि तत्कालीन अवस्थामा अध्यक्ष कमरेड केपी शर्मा ओलीको नेतृत्वको सरकारलाई ढाल्न चलखेल गरी चौतर्फी घेराबन्दी गरेर यथास्थितिवादीहरूको नेतृत्वमा परमादेशी सरकार गठन गर्न देशी विदेशीहरूको इसारामा षड्यन्त्र गरी प्रतिपक्षी दलका विरुद्ध सत्तापक्षले पाँच दलीय अपवित्र गठबन्धन निर्माण गरी सत्तामा पुगेर बढमलुट गर्ने उद्देश्य राखेको कुरा घाम जस्तै छर्लङ्ग छ। त्यसैले यो अपवित्र गठबन्धन यस चुनावबाट परास्त गरी राष्ट्रियता र स्वाधीनताको संरक्षण गर्न सम्पूर्ण कैलाली क्षेत्र नम्बर 2 वासी न्यायप्रिय जनसमुदायहरूमा नेकपा एमाले हार्दिक अपील गर्दछ। नेकपा एमाले सरकार चलाउने अवसर पाएको बेला आफ्नो गाउँ आफ्नो बनाऊ, सामाजिक सुरक्षा भत्ता, हुलाकी मध्य पहाडी र पूर्व पश्चिम राजमार्ग स्तरोन्नति, प्रधानमन्त्री स्वरोजगार कार्यक्रम, राष्ट्रिय पुँजीको परिचालन, सूचना तथा सञ्चार प्रविधिको विकास र विस्तार, रेलमार्ग निर्माण, सुरुङ मार्ग निर्माण, भूकम्प पक्षीको पुनर्निर्माण, कालापानी लिपुलेख लिम्पुयाधोरा सहितको नेपालको सूच्य नक्सा प्रकाशन, स्वास्थ्य र शिक्षा क्षेत्रमा व्यापक सुधार, नाकाबन्दीको सशक्त सामना, कोरोना नियन्त्रण, धरहरा निर्माण जस्ता हजारौं नमुनायोग्य काम गरेको कुरा स्मरण गराउँदै आगामी दिनमा यस्ता कामको निरन्तरताका साथै युवा रोजगार, पूर्वाधार विकास निर्माण, भ्रष्टाचार नियन्त्रण, औद्योगिक विकास, कृषिमा आधुनिकीकरण, बलियो राष्ट्रियता पुँजीको उचित परिचालन, आर्थिक सङ्कटको अन्त्य, स्थिर र बलियो सरकारको एजेन्डासहित आगामी परिवर्तनको लागि यही मिति 2079 साल मङ्सिर 4 गते सम्पन्न हुने आम निर्वाचनमा कैलाली क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य पदका उम्मेद्वार कमरेड झपट बहादुर रावल, प्रदेश सभा 1 तर्फका उम्मेद्वार कमरेड कमला कुमारी ओली र प्रदेश सभा 2 तर्फका उम्मेद्वार कमरेड डेजी पाण्डेका साथै प्रदेश सभा 1 प्रतिनिधि सभा र प्रदेश सभा समानुपातिक तर्फका उम्मेद्वारलाई सूर्य चिन्हमा मतदान गरी विजय गराइदिनु हुन आदरणीय आम मतदाताज्यूहरूमा हार्दिक अपील गर्दछौँ। न्यानो अभिवादन सहित 4 सूर्य 4 छाप नेकपा एमाले जिन्दाबाद। यसै गरी आदरणीय पत्रकार साथीहरू, विगत 5 वर्षमा कैलाली निर्वाचन क्षेत्र नम्बर 2 मा भएका प्रमुख कार्यहरू यहाँहरूमा प्रस्तुत गर्न गइरहेको छु। प्रशासनिक सुधार तथा कानुन निर्माणतर्फ सती भन्सार स्तरोन्नति, लम्की करदाता सेवा कार्यालय स्थापना र लम्की राष्ट्रपति सूर्य संरक्षण कार्यालय स्थापना गरिएको। नेपालको संविधान 2072लाई पूर्ण कार्यान्वयनको निमित्त बौद्धिक जगतको सुझाव र जनचाहना अनुसार आवश्यक कानुन निर्माण, मुलुकी ऐन, नियम र नियमावली र संशोधनको लागि संसदमा महत्त्वपूर्ण भूमिका निर्वाह गरिएको। निर्वाचन क्षेत्रमा देखिने मूलभूत समस्याहरूको पहिचान गरी समाधानका लागि संसदमा र सम्बन्धित निकायमा निर्भीक ढङ्गले आवाज उठान गरिएको। यसैगरी सडक यातायाततर्फ गरिएका कामहरू यहाँहरूमाझ म प्रस्तुत गर्न चाहन्छु। लम्की टिकापुर खगरोला 4 लेन सडक निर्माण सुरुवात तथा दुईजारी टिकापुर सडक खण्ड स्तरोन्नति गरिएको। रणनीतिक महत्त्वको चिसापानी कुइने सोल्टा खिमडी सडक निर्माण सुरुवात गरिएको। सेती लोकमार्ग निर्माण कार्य र चिसापानी गड्डा चौकी सडक स्तरोन्नतिको काम अगाडि बढाइएको। फले बिसौना सडक कालोपत्र निर्माण सम्पन्न गरिएको। कुइने सोल्टा सडक निर्माण भइरहेको स्थानीय तहसँगको साझेदारीमा। लम्की बहुमुखी क्याम्पस, व्यवस्थित नगर, थापापुर चौरी, चाङ्गाबाडी, खरौला गोलरा सडक स्तरोन्नति गरिएको। चिसापानी र बौनिया बजार सडक तथा ढल व्यवस्थापन सुरुवात गरिएको। ठेक्का सम्झौता भइसकेको। चोरी नदीमा एकल घरुवा सडक पुनर्निर्माण पुल निर्माण गरिएको। कर्णाली नदीमा सोल्टा राँगामलेका राक्सामा सडक पुलको लागि बजेट विनियोजन गरिएको। चिसापानी सडक मगलसेन सडक निर्माण कार्य प्रारम्भ गरिएको। यसैगरी जानकी गाउँपालिका जनता माविदेखि 2 नम्बर वडा कार्यालय हुँदै अमौरा सडक निर्माण गरिएको, डोडेजारी टिकापुर सडक स्तरोन्नति गरिएको, कुइने ज्यामिरे सडक निर्माण गरिएको, बाहुनपुर चैनपुर मालभङ्गा कुम्बिया रानीकुण्डा नौनिया ढोडरपुर जोकाही ठाकुरद्वारा सुतैया चुवा सडक स्तरोन्नति गरिएको, सडकपुर बौनिया झबै थापापुर मोहना मरियाघाट भन्सार कृषि सडक स्तरोन्नति गरिएको। यसैगरी जल यातायाततर्फ गरिएका कार्यहरू म यहाँहरूमा प्रस्तुत गर्न चाहन्छु। चिसापानी खिमडी जलयात्रा पूर्वाधार निर्माण पहल गरिएको, स्वास्थ्यतर्फ सबै पालिकामा 10 देखि 15 शय्या अस्पताल स्थापना र चुवा जनता सामुदायिक 50 शय्या अस्पताल निर्माण अन्तिम चरणमा रहेको र लम्की ट्रमा सेन्टर निर्माणको लागि बजेट विनियोजन गरिएको। यसैगरी पर्यटनतर्फ बर्दोगोरिया र बलचौर कैलाशेश्वर धाम पूर्वाधार निर्माण गरिएको, मोहनलाल सामुदायिक नगर उद्यान पार्क निर्माण भइरहेको र पुरैना तथा रिठेताल संरक्षण गर्न पहल गरिएको। यसैगरी सुरक्षित आवास कार्यक्रम अन्तर्गत गरिएका कार्यहरू बलचौरमा 146 सुरक्षित घर निर्माण गरिएको, मौन्याल बर्दोगोरिया र लम्की चुवामा खरको छाना मुक्त कार्यक्रम लागू गरिएको। यसैगरी झुलुङ्गे पुलतर्फ 16वटा झुलुङ्गे पुल निर्माण गरिएको, बलचौर सरखोल जोड्ने नेपालकै सबैभन्दा लामो झुलुङ्गे पुल विस्तृत परियोजना प्रतिवेदन तयार गरिएको, बडीगाउँ त्रिवेणी धाम क्षेत्र जुन छ त्यहाँ झुलुङ्गे पुल विस्तृत परियोजना प्रतिवेदन तयार गरिएको। यसैगरी शिक्षातर्फ विभिन्न विद्यालयहरूमा प्राविधिक धारा सञ्चालन, भूकम्परहित भवन निर्माण र आइसिटी ल्याब स्थापना। यसैगरी सिँचाइतर्फ राष्ट्रिय गौरवको रानी जमरा सिँचाइ आयोजनाको निर्माण कार्य द्रुत गतिमा अगाडि बढाइएको। खानेपानीतर्फ बछेला, दमरिया, चिसापानी, रानीकुण्डा र पटाउपुर, चम्पकपुर खानेपानी आयोजना निर्माण गरिएको, कर्णालीको पानी कैलालीवासी कार्यक्रम लागू गर्ने चरणमा रहेको। ऊर्जातर्फ स्थानीय तहसँगको साझेदारीमा सोल्टा मिनिग्रेड सोलर विद्युत प्रविधि निर्माण सम्पन्न गरिएको, लम्की सोल्टा र फलेबिसना विद्युत प्रसारण लाइन विस्तार गरिएको। नदी नियन्त्रणतर्फ कर्णाली, ठुलीगाड, रोरा, चोरी, चरेला र पथरिया नदी नियन्त्रणका लागि तटबन्ध योजना सुरु गरिएको। यसैगरी सामाजिक सुरक्षातर्फ 6वटा ज्येष्ठ नागरिक मिलन केन्द्रहरू भवन निर्माण गरिएको। सामुदायिक सुधार तथा कानुन निर्माणतर्फ सती भन्सार कैलालीको मुख्य भन्सारबाट भन्सार बनाउन पहल गरिनेछ। कैलाली 2 मा यातायात व्यवस्था कार्यालय स्थापना गर्न पहल गरिनेछ। सबै पालिकामा मालपोत तथा नापी कार्यालय स्थापना गर्न पहल गरिनेछ। सबै पालिकामा डिजिटल सेवा प्रणाली लागू गर्नको लागि कानुन निर्माण गर्न पहल गरिनेछ। राष्ट्र सेवक कर्मचारीको मनोबल उच्च राख्न, सेवामा सुस्तता ल्याउन र भ्रष्टाचार न्यूनीकरण गर्न कर्मचारीहरूको वृत्ति विकास सम्बन्धमा कानुन निर्माण गर्न पहल गरिनेछ। सुरक्षाका दृष्टिकोणले संवेदनशील स्थानमा प्रहरी बीट निर्माण गर्न पहल गरिनेछ र हिंसारहित न्यायिक समाज निर्माण गर्न पहल गरिनेछ। यसैगरी सडक यातायाततर्फ लम्की टिकापुर खकरोला 4 लेन सडक निर्माण कार्य सम्पन्न गरिनेछ। रणनैतिक महत्त्वको चिसापानी कुइने सोल्टा खिमडी सडक निर्माण कार्य सम्पन्न गरिनेछ। चिसापानी गड्डाचौकी सडक स्तरोन्नति गर्न पहल गरिनेछ। सबै वडाहरूलाई सडक सञ्जालमा जोडिनेछ। सेती लोकमार्ग अन्तर्गत तल्लापानी खिमडी सडक खण्ड निर्माण सम्पन्न गरिनेछ। डोके बजार सिमली खिमडी सडक खण्ड स्तरोन्नति गरिनेछ। मुडा बजारमा बजारदेखि उत्तरतर्फ सडक स्तरोन्नति गर्न पहल गरिनेछ। यसैगरी कैलाली 2 मा रिङ रोड निर्माण गर्न पहल गरिनेछ। गोलरा चोकदेखि उत्तर दक्षिण सडक विस्तार गर्न पहल गरिनेछ। कैलालीदेखि अछामसम्मको छोटो दूरीको चिसापानी मगलसेन सडक निर्माण कार्य सम्पन्न गर्न पहल गरिनेछ। डोडेजारी टिकापुर सडक र डोडेजारी हाइड्रो पावर कटासे सडक स्तरोन्नति गर्न पहल गरिनेछ। यसैगरी बलचौर पूर्वी खैरीपाटा टिकापुर सडक निर्माण गर्न पहल गरिनेछ। चुवादेखि पत्थरगढसम्म सडक स्तरोन्नति गरिनेछ। बौनिया फलेबिसोना सुँगरखाल भतकुरी सडक स्तरोन्नति र लम्की राजकाँडा चोसेकाँडा सडक निर्माण गर्न पहल गरिनेछ। निर्माणाधीन सडक पुलहरू सम्पन्न गरी नयाँ निर्माणमा पहल गरिनेछ। यसैगरी जल यातायाततर्फ चिसापानी खिमडी जलयात्रा पूर्वाधार निर्माण गर्न पहल गरिनेछ। स्वास्थ्यतर्फ चुवा जनता सामुदायिक 50 शय्या अस्पतालमा सञ्चालन गरिनेछ र अवरुद्ध लम्की ट्रमा सेन्टर निर्माण गर्न पहल गरिनेछ। सबै पालिकामा 10 देखि 15 शय्या अस्पताल सञ्चालनार्थ भौतिक तथा मानवीय स्रोत व्यवस्थापन गरी सेवामा प्रभावकारिता ल्याइनेछ। यसैगरी स्वास्थ्य बिमा कार्यक्रमलाई प्रत्येक परिवारसम्म पुर्याइने र ज्येष्ठ नागरिक, अशक्त, असहाय तथा विपन्न वर्गलाई निशुल्क स्वास्थ्य सेवा प्रदान गरिनेछ। सबै वडाहरूमा सुरक्षित प्रसुति गृह सञ्चालन गरी महिला स्वयंसेविकाहरूको वृत्ति विकासमा जोड दिइनेछ। संस्कृति तथा पर्यटनतर्फ बर्दगोरिया धाम, बलचौर, कैलाशेश्वर धाम, सुवरखाल मालिका र त्रिवेणी धाम पूर्वाधार निर्माण गरी पर्यटकीय गन्तव्य बनाउन पहल गरिनेछ। मोहनलाल सामुदायिक नगर उद्यान पार्क निर्माण सम्पन्न गरिनेछ। पुरैना ताल, रिठे ताल संरक्षण तथा पर्यटकीय पूर्वाधार निर्माण गरिनेछ। कर्णाली चिसापानी, पितमारी र बलचौर क्षेत्रलाई पर्यटकीय हबको रूपमा विकास गरिनेछ। राजी रेक्चामा झुलुङ्गे पुल सहित पदमार्ग र राजकाँडामा पदमार्ग पर्यटन विकास गर्न पहल गरिनेछ। आमपानी, कचाली लगायत विभिन्न स्थानमा पिकनिक स्पोट निर्माण गरिनेछ। स्थानीय थारू, मगर र राजी जातिको पहिचान र संस्कृति संरक्षणका निम्ति पहल गरिनेछ र होमस्टे निर्माणलाई उच्च प्राथमिकता दिइनेछ। विभिन्न धर्म समुदायको लागि व्यवस्थित शवदाह र समाधि स्थल स्थापना गर्न पहल गरिनेछ। सुरक्षित आवास कार्यक्रमतर्फ खर्को छाना मुक्त क्षेत्र बनाइनेछ र जनता आवास कार्यक्रमलाई निरन्तरता दिँदै लक्षित वर्गसम्म पुर्याइनेछ। झोलुङ्गे पुल निर्माणतर्फ मौन्याल 3 राजीरेक्चा र ताम्चामा झोलुङ्गे पुल निर्माण अविलम्ब सुरु गरिनेछ। बलचौर सर्खल जोड्ने नेपालको सबैभन्दा लामो झोलुङ्गे पुल निर्माण गरिनेछ। बडीगाउँ त्रिवेणीमा त्रिकोणात्मक झोलुङ्गे पुल निर्माण गरी जलविहार केन्द्रको रूपमा विकास गरिनेछ। शिक्षातर्फ सबै सामुदायिक विद्यालयहरूमा 2 कोठे भवनहरू विस्थापित गरी 12 कोठे भवन निर्माण गर्न पहल गरिनेछ। सूचना प्रविधि मैत्री विद्यालय तथा प्राविधिक शिक्षालयमा विशेष जोड दिइनेछ। विद्यालय कर्मचारी तथा शिक्षकहरूको वृत्ति विकास सम्बन्धमा कानुन निर्माण गर्न पहल गरिनेछ। यसैगरी लम्की बहुमुखी क्याम्पसको आवास स्तरोन्नति गर्दै सुदूरपश्चिम विश्वविद्यालयको आर्थिक आङ्गिक क्याम्पसको मान्यता दिलाउन पहल गरिनेछ। शिक्षकप्रतिको विभेद अन्त्य गरी पेसागत सुरक्षाको ग्यारेन्टीको लागि पहल गरिनेछ। संस्थागत विद्यालयहरूको स्तरोन्नतिका लागि कार्यक्रम ल्याउन पहल गरिनेछ। युवा तथा खेलकुदतर्फ एक वडा एक खेल मैदान र एक पालिका एक कबड हल निर्माण गर्न पहल गरिनेछ। विद्यार्थीहरूलाई खेलकुदसँग जोड्न विद्यालय स्तरमा खेलकुद विशेष बजेट व्यवस्था गर्न पहल गरिनेछ। हाम्रा युवा राम्रा युवा अन्तर्गत युवाहरूलाई व्यावसायिक खेलतर्फ प्रोत्साहन गरिनेछ। युवा तथा महिला उद्यमशीलतामा जोड दिइनेछ। सोको लागि 10 देखि 15 लाख सहुलियत ब्याजमा ऋण उपलब्ध गराउन पहल गरिनेछ। दक्ष जनशक्ति विदेश पलायन हुने कार्यलाई निरुत्साहित सहित विशेष योजना तथा कार्यक्रम ल्याइनेछ। लागु पदार्थको दुर्व्यसनी नियन्त्रण गरिने र पुनर्स्थापनाको केन्द्रको निर्माण गरी सेवनकर्ताहरूलाई उत्पादनसँग जोड्न पहल गरिनेछ। यसैगरी कृषितर्फ तरकारी तथा फलफुल पकेट क्षेत्र विकास गरी आत्मनिर्भर बनाउन कृषि अनुदान दिने व्यवस्था मिलाउन पहल गरिनेछ। कृषि उत्पादनको बजारीकरण, मूल्य निर्धारण, बिचौलियाको अन्त्य गरी एकीकृत किसान सम्बन्धी कानुन निर्माणमा जोड दिइनेछ। सबै पालिका स्तरमा कृषि उपज सङ्कलन केन्द्र र सबै वडा स्तरमा हाट बजार व्यवस्थापन गरिनेछ। कृषक पहिचान कार्ड प्रणाली लागू गर्न पहल गरिनेछ। कृषकहरूलाई सहुलियत सुविधा सहितको पशु बिमा, कृषि बिमा, कृषि पेन्सन जस्ता कार्यक्रमहरूलाई लागू गर्न विशेष पहल गरिनेछ। सुविधा सम्पन्न गृह कोल्ड स्टोर निर्माण गर्न पहल गरिनेछ। यसैगरी शिक्षातर्फ राष्ट्रिय गौरवको रानी जमरा कुलरिया सिँचाइ आयोजनाको निर्माण कार्य तीव्र अगाडि बढाउँदै एकीकृत परियोजना सिँचाइ, खानेपानी, ऊर्जा विकासको रूपमा विकास गरिनेछ। मौन्याल गाउँपालिकामा छेद विच्छेद भएका लिफ्ट सिँचाइ आयोजनाहरूको पुनर्निर्माण गरिनेछ। पथरिया, बगालीपुर, कुम्बिया, बागमारा, बचैला सिँचाइ आयोजनाहरूलाई सम्पन्न गरी सञ्चालनमा ल्याइनेछ। खानेपानीतर्फ निर्माणाधीन खानेपानी आयोजनाहरू सम्पन्न गरिने र खानेपानी अभाव अन्त्य गरी स्वच्छ खानेपानी, स्वस्थ जिन्दगानी विशेष जोड दिइनेछ। कर्णालीको पानी कैलालीवासी भन्ने कर्णाली बृहत पानी वितरण प्रणाली आयोजना लागू गर्न पहल गरिनेछ। सहरी तथा बस्ती विकासतर्फ लम्की तथा बौनियामा सहरी पूर्वाधार निर्माण गरी सफा सहरको रूपमा विकास गरिनेछ। जोखिम पहाडी बस्तीहरूको लागि एकीकृत बस्ती विकास अवधारणा ल्याइनेछ। प्राकृतिक विपत्तिबाट परिवारहरूलाई स्थापित गर्न एकीकृत बस्ती विकास कार्यक्रम परियोजना सञ्चालन गरिनेछ। सुदूरपश्चिमको प्रवेशद्वारको रूपमा रहेको यस निर्वाचन क्षेत्रलाई समुन्नत बनाउन स्थानीय प्रदेश र सङ्घीय सरकारको साझेदारीमा मेगा प्रोजेक्ट ल्याउन पहल गरिनेछ। यस क्षेत्रमा व्यवस्थित सिटी हल निर्माण गर्न पहल गरिनेछ। यस क्षेत्रमा आधुनिक डम्पिङ साइट निर्माण गरी फोहोरहरू प्रशोधन विधि अपनाउन पहल गरिनेछ। यसै ऊर्जातर्फ चिसापानी सोल्टा विद्युत प्रसारण लाइनलाई विस्तार सम्पन्न गरी विद्युतीकरण गरिने र दुर्गम बस्तीहरूमा वैकल्पिक ऊर्जा व्यवस्थापन गरी उज्यालो गाउँ बनाउने अभियान सञ्चालन गरिनेछ। नदी नियन्त्रणतर्फ नदी तटीय क्षेत्रका बासिन्दाहरूलाई सुरक्षित बनाउन वैज्ञानिक नदी नियन्त्रण विधिबारे अध्ययन गरी लागू गर्न पहल गरिनेछ। कर्णाली नदीको दोहनको कारण जोखिममा रहेका बस्तीहरूको पहिचान गरी एकीकृत बस्ती सुरक्षा कार्यक्रम लागू गरिनेछ र यस क्षेत्रमा पर्ने सम्पूर्ण खोला नालाहरू र नदीको कटानलाई नियन्त्रण र तटबन्धलाई थप विकास र विस्तार गरिनेछ। वन तथा वातावरणतर्फ अनियन्त्रित तरिकाले उत्खनन गरिने खानीजन्य स्रोतहरूलाई व्यवस्थित गरी वन, वन्यजन्तु तथा जैविक विविधताको संरक्षण गर्न पहल गरिनेछ। वन विकासको कार्यक्रमलाई प्रभावकारी बनाई वन उपभोक्ता समितिहरूसँगको साझेदारीमा विशेष कार्यक्रम ल्याइ गरिनेछ। हरित सहर कार्यक्रम लागू गरिनेछ। यसै ग्रिन सिटी भूमि व्यवस्थापनतर्फ लाल पूर्जा भएर पनि बेचबिखन र किता काट नहुने जग्गाहरूको समस्या समाधान गर्न पहल गरिनेछ। अव्यवस्थित बसोबास र भूमिहीन सुकुम्बासीहरूलाई लाल पूर्जा वितरण कार्यक्रमलाई पूर्ण रूपमा कार्यान्वयन गरिनेछ। मुक्त कमैया शिविरहरूलाई पूर्वाधारको विकाससहित विशेष कार्यक्रम ल्याइनेछ। श्रम तथा योजना रोजगारतर्फ ILO अभिसन्धिको प्रावधान अनुसार अनुरूप पेसागत अधिकारको सुनिश्चितता सहित समान कामको लागि समान ज्यालाको अवधारणा लागू गरिनेछ। प्रधानमन्त्री स्वरोजगार कार्यक्रमलाई थप विस्तार गरी लक्षित वर्ग सहभागितामा वृद्धि गरिनेछ। श्रमको सम्मान, नेपालीको पहिचान कार्यक्रम लागू गरिनेछ। अर्थ, उद्योग तथा व्यवसायतर्फ भयावह रूपमा रहेको वित्तीय तरलताको अन्त्य गरी औद्योगिक व्यवसायहरूलाई निर्धक्क लगानी गर्न वातावरण बनाइनेछ। तीन खम्बे अर्थनीति अनुरूप सरकारी क्षेत्रलाई व्यवस्थित गर्न सरकारी ऐन परिमार्जन तथा परिष्कृत गरी सशक्तिकरण गरिनेछ। अलपत्र पारिएको ढुडेझारी औद्योगिक क्षेत्र निर्माण कार्य विशेष पहल गरिनेछ। सूचना तथा सञ्चारतर्फ इन्टरनेट सेवाको पहुँचमा वृद्धि गरी डिजिटल नेपाल फ्रेमवर्क निर्माणको लागि पहल गरिनेछ। पूर्ण प्रेस स्वतन्त्रता सहितको लोकतन्त्र र मर्यादित व्यावसायिक पत्रकारिताका लागि पहल गरिनेछ। यसैगरी सामाजिक सूचनातर्फ एक वडा एक ज्येष्ठ नागरिक मिलन केन्द्र सञ्चालन गरिनेछ, जसमा मनोरञ्जन, आदिवासी, अल्पसंख्यक र पछाडि पारिएका समुदायको नेतृत्व विकास र तथा सशक्तिकरणमा विशेष जोड दिइनेछ। द्वन्द्वमा प्रभावित घाइते, अपाङ्ग, असहाय र पूर्व लडाकु लगायत द्वन्द्व पीडित सहितको यथोचित माग सम्बोधन गरिनेछ। यसैगरी हिंसामा परेका महिलाहरूको न्याय निरूपण गरी पुनर्स्थापना गर्न विशेष जोड दिइनेछ। मूल निर्वाचन प्रचार प्रसार समिति नेकपा एमाले निर्वाचन क्षेत्र नम्बर 2 मिति 2079 7 महिना आज 15 गते। सम्पूर्ण पत्रकार साथीहरूलाई म धन्यवाद दिँदै तपाईँहरूका माझ कुनै यी प्रतिबद्धतामाथि र केही जिज्ञासाहरू तपाईँहरूको रहेको खण्डमा हाम्रा प्रतिनिधिहरूसँग, हाम्रा उहाँहरूसँग यहाँहरू जिज्ञासा राखिदिनु हुन म अनुरोध यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
जस्तो 5 वर्षमा टिकापुर सडक खण्ड कम्प्लिट हुन्छ भन्नुभएको थियो हजुरले, हजुरसँग फर्स्ट अन्तर्वार्ता लिँदाखेरि 5 वर्ष हजुर विजय हुने बित्तिकै त्यो अहिलेसम्म कालोपत्रे भएको छैन। अझ यो वैशाखसम्म कालोपत्रे माथिल्लो खण्ड हुँदैन, तल्लो खण्ड कहिले बन्छ थाहा छैन, ठेकदारले ढिला सुस्ती गरेको छ। एक लम्की बहुमुखी क्याम्पस स्तरोन्नति गर्ने कुरा आयो पटक पटक, तर यहाँनिर लम्की चौराहामा घोडाघोडीको बसाएर यहाँका विद्यार्थी लग्छन्, कहिले रोकिने र कहिले भन्ने मेरो प्रश्न पहिलो।
मेरो प्रश्न छ, लम्कीचुवा नगरपालिका वार्ड नम्बर 10 मा रहेको अस्थायी प्रहरी चौकीलाई स्थायी प्रहरी चौकी बनाउँछौँ र 50 लाख रुपियाँको बजेट छ भनेर हजुरले त्यहीँ नै बोल्नु भएको थियो, चौकीमै गएर पनि वार्ता गरिसक्नु भएको थियो। अर्को कुरा चौकीलाई, चुवाको चौकीलाई स्थायी चौकी बनाउँछ भनेर 50 लाख रुपियाँको बजेट पनि छ, तपाईँ तुरन्तै त्यहाँबाट आउनुहोस्, एउटा निर्णय गरेर आउनुहोस् भनेर त्यो निर्णय पनि हामीले पठाइसकेका थियौँ, त्यो पनि भएन हजुरको कार्यकालमा। र अर्को कुरा, जहिले पनि जुनसुकै पार्टीले पनि जतिखेर पनि तपाईँ योभन्दा अगाडिको पनि माननीय भइसक्नु भएको छ, अहिले पनि लगभग लगभग भनौँ न जितको निश्चित छ भनेर तपाईँले चाहिँ भनिसक्नु, घोषणा गर्नु मात्रै बाँकी भनेर हजुरको पार्टीले चाहिँ बाहिर गरिसक्नु भएको छ। र चुवा तोरीपुर जोड्ने पथरिया नदीमा पुलको लागि यसमा पनि हेरेँ, कतै पनि केही पनि देखिएन, कि त्यहाँ त्यतातिर जनताहरू छैनन् कि किन हजुरहरूले पहलै नगर्न सक्नु भएको होला भन्ने प्रश्न हो।
सेतो लोकमार्ग कार्यपालिका भूगोलमा सम्बन्ध गर्छु भन्नुभएको छ, तर भएन नि।
यति हो।
गुणेदारी औद्योगिक क्षेत्रको विषयमा काम हुनुपर्ने थियो, जो काम बढिहाल्छ अगाडि भन्ने थियो, त्यो भएन। प्लस एउटा बासुलिङ सुगर मिल बन्द अवस्थामा त्यसको लागि सञ्चालनको लागि पहल पनि गरिएन भन्ने कुरा छ।
यो पछिल्लो समयमा एमालेलाई चाहिँ वृद्ध भत्ता दिने भनेर एउटा चिनिने पार्टी पनि हो, तर चाहिँ छेत्री बाहुनहरूले पनि यो गुनासो गरिरहेका छन् कि 60 वर्ष भइसकेपछि हामीले पनि पाउनुपर्ने हो, अनि जातिको कुराकानी गर्न मिल्दैन भन्ने पनि छ। यस विषयमा एमाले छेत्री बाहुनको 60 वर्षका वृद्ध आमाबालाई बोलेन भन्ने पनि छ नि त।
पहिलो कुरा म सुरु गरौँ। प्रिय पत्रकार साथीहरू, उम्मेद्वार कमरेडहरू र सम्पूर्ण नेता साथीहरू, पहिलो म अन्तिम प्रश्नबाटै मैले सुरु गरेँ। जुन तपाईँले नेकपा एमाले उमेरको समानता भन्न जुन त्यसको बारेमा के गर्छ भन्नुभएको छ। उमेरको समानताका सन्दर्भमा हाम्रो समग्रतामा नेपालको समाजमा एउटा त्यस्तो जाति छ जो बहिष्करणमा परेको छ, जो तिरस्कृत भइरहेको छ, मान्छे भएर मान्छे भएर बाँच्न पाइरहेको छैन। अनि त्यो जातिलाई हामीले विशेष प्राथमिकता दिनुपर्नेछ र जुन खालको असमानता, विभेद छ, छुवाछुत छ, यो सम्बन्धी नेकपा एमालेकै नेतृत्वमा हामीले मौलिक हक सम्बन्धी कानुन बनाएका छौँ। मूलत दलितसँग जोडिएको चारवटा कानुन हामीले निर्माण गरेका छौँ, जो नेपालको संविधानको भाग 3 अनुसार मौलिक हक सम्बन्धी जुन कानुन छ त्यसमा जुन छुवाछुत र भेदभाव सम्बन्धी कानुन अनि रोजगार सम्बन्धी कानुन र दलितलाई आवास र अनि त्यसको जग्गा सम्बन्धी जुन संविधानको धारा 40 को अनि उपधारा 5 र 6 मुताबिक यी समग्र दलितसँग जोडिएका पास गरेका छौँ। र कानुन बनाएर मात्र हुँदैन, यसलाई कार्यान्वयन गर्नुपर्नेछ। र जहाँसम्म तपाईँले उमेर समूहको कुरा गर्नुभयो, अरू सबैको भन्दा पनि दलित विशेषतः हेपिएको हुनाले त्यसलाई अनि त्यसपछि त्यो उमेरको फरक गरिएको हो। अनि तपाईँले भनेको बुढाहरू भएपछि त एउटै उमेर हो भन्ने छ, तर उहाँहरूको जुन जातीय हिसाबले बहिष्करणमा पर्नु भएको छ त्यो भएको हुनाले उहाँलाई सम्मान छ, विशेष त उहाँलाई त्यो ढङ्गले प्राथमिकता दिएको हुनाले अहिले यसका बारेमा समानताका बारेमा नेकपा एमाले सोचिहालेको छैन। किन भन्दा त्यो बहिष्करणमा परेको समुदाय अझै अनि त्यसपछि तपाईँको अनि त्यसबाट मुक्त भएको छैन, हाम्रो मानसिकता त्यसबाट मुक्त भएको छैन, व्यवहार अहिले पनि हामीले सुधार्न सकिरहेका छैनौँ। त्यसैले गर्दा जबसम्म त्यो ठाउँमा आउँदैन, समानता कायम हुँदैन, छुवाछुतको अन्त्य हुँदैन, भेदभावको अन्त्य हुँदैन, तबसम्म यो गर्नु भनेको अलिक हतारो हुन्छ कि भन्ने लाग्छ। अब सुरुकै प्रश्नमा म जान्छु, अन्तिमबाट सुरुमा। जो 5 वर्षमा लम्की टिकापुर सडक खण्ड हुन्छ भनेर भन्ने छ, मैले 5 वर्ष मात्रै होइन, तपाईँहरूले मेरो पूर्व घोषणापत्र पनि एकचोटि प्रतिबद्धता पनि हेर्नुभयो हुन्छ। र कतिपयले यो बाटो बन्दैन भनेका थिए र टेन्डर भइसक्दा पनि, सम्झौता भइसक्दा पनि केही साथीहरू रोपाइँ गर्न जानुभएको म यहाँलाई स्मरण गराउन चाहन्छु। मैले त्यसको स्टेप स्टेपका बारेमा तपाईँहरूलाई जानकारी गराएको थिएँ। यो बाटो बनाउनका लागि हामीले के गरेनौँ, यहाँका जनसमुदायले आन्दोलन सङ्घर्ष थुप्रै गरे। विशेष त टिकापुरका मा हामीले राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुखदेखि लिएर प्रधानमन्त्री थुप्रै ल्यायौँ, तर त्यो बाटो हाम्रो के अरे खास गरी प्राथमिकता परेको थिएन। योभन्दा पहिलाका अनि साथीहरूले, प्रतिनिधिहरूले पहल गर्नु भएन त म भन्दिनँ, तर भएन, केही पनि भएको थिएन। त्यसैले गर्दा अहिले हाम्रो पालामा सुरुवात भएको छ र बिचमा विविध कारणले गर्दा खास गरी यो बिचको खण्ड तपाईँको खास गरी निर्माण व्यवसायकै आफ्नै आन्तरिक समस्याका कारणले गर्दा त्यो अलिक ढिलो भएको छ। यो अलि जुन बर्खाका कारणले गर्दा अस्ति नै सम्पन्न हुनुपर्ने थियो, निरन्तर ढङ्गले यसको फलोअप भएको छ र यो बाटो पहिलो खण्ड मलाई त्यो दिएअनुसार 2 महिनाभित्र सम्पर्क गर्छु भनेर निर्माण व्यवसायले भनेको छ। म भर्खर मात्र आउँदै गर्दा म दिनको कम्तीमा 2 देखि 3 चोटि यो बाटो हेर्ने गरेको छु। म भोट माग्दै जाँदा पनि तपाईँले कतिको ध्यान दिनुभएको छ, म 2 देखि 3 चोटि यो बाटोलाई र यहाँको अनि त्यसपछि कामलाई मैले आफूले हेर्ने गरेको छु र यो जुन गतिका साथ अगाडि बढिरहेको छ यो अझै तीव्र गतिका साथ अगाडि बढाउनुपर्छ भन्ने लाग्छ र तपाईँलाई यति भने। र यसै गरी सेती लोकमार्ग, सेती लोकमार्ग, त्यसपछि म तपाईँको उसमा आउँदा सेती लोकमार्गको सन्दर्भमा उहाँले सोध्नुभएको छ।
लम्बी बहुमुखी क्याम्पस।
सेती लोकमार्ग म निर्वाचित भएर गइसकेपछि नक्साङ्कन मैले खोजेँ, नक्साङ्कन थिएन। जुन हामीले त्रिदेशीय बाटो भन्यौँ तर मुखमा मात्र देखियो, नाममा मात्र देखियो, जाँदा अहिले पनि बन्दैन। अनि यसलाई क्याबिनेटबाट नेकपा एमालेको सरकार, नेकपा एमालेको अध्यक्ष कमरेड श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओली अध्यक्ष प्रधानमन्त्री हुनुभएको बेला यसलाई फाइल उठाएर अनि यो मेरो क्षेत्र खास गरी 2 नम्बर क्षेत्र अहिले त्यो रुख कटान सम्बन्धी जुन एउटा झन्झट थियो त्यसलाई क्याबिनेटले पास गरेको छ, निर्णय गर्यो र हामीले काम बढेको छ। बौनियादेखि माथि तपाईँको तल्लापानदेखि अझै माथि र अनि खिमडीदेखि अनि माथि तपाईँको बाटो काटिसकेको छ। अब केवल 28.5 किलोमिटर मात्रै जङ्गल काट्नुपर्नेछ। मैले बिहान मात्रै निर्माण व्यवसायी साथीहरूसँग कुरा गरेको थिएँ, उहाँले छिट्टै यसलाई अगाडि बढाउँछौँ र केही अनि त्यसपछि रुख कटान सम्बन्धी अलिकति अझै के अरे काम रोकिएको हुनाले, वनमा रोकिया हुनाले यसलाई भन्नुभएको छ। यो तीव्र छिट्टै यो बर्खा नभएको भए त्यो अस्ति नै टुङ्गिन्थ्यो र यो आर्थिक वर्ष के केसँग जोडिएका कारणले गर्दा त्यो ढिलो भएको छ, यो छिट्टै अगाडि बढ्छ। र त्योसँग जोडिएका जो अहिलेसम्म बाटो कम्प्लिट हुँदा पनि पुल परेका थिएनन्, तर त्यो बाटोमा कुइरा नदी, टाढा नदी र झापे खोलामा तपाईँको मोटरेबल पुल टेन्डर भएर र निर्माण व्यवसाय त्यहाँ आइसक्नु भएको छ। त्यसरी त्यो बाटो अगाडि अब निर्वाह ढङ्गले अगाडि बढ्छ भन्ने कुरा म यहाँलाई आश्वस्त बनाएँ। र बौनियादेखि टिकापुरको जुन बाटो थियो नक्सामा थिएन, कोभिडको बेला मैले नै अनि त्यसै प्राविधिकहरू पठाएर तपाईँको अनि त्यसरी यसको नक्साङ्कन भएको छ र 19.5 किलोमिटर दुर्गौलीदेखि बौनियासम्मको त्यो बाटो सोझिएको छ, अगाडि बढेको छ। अब टेन्डर प्रक्रियामा छ र त्यसका बिचमा पर्ने 9वटा पुल, खास गरी 7वटा नदी र 2टा खोलामा के अरे कुलोमा पुलहरू छ, त्यो पुलको प्रक्रिया अगाडि जान्छ। र त्यो मैले बिहान मात्रै अनि त्यसै तपाईँको सम्बन्धित विभागसँग कुरा गरिरहेको थिएँ र यसलाई छिटोभन्दा छिटो टेन्डर गर्नुहोस् भनेर भनिरहेको छु र निर्वाचित भएको लगत्तै सबभन्दा पहिले यसको फलोअप गर्नेछु भन्ने कुरा तपाईँलाई आश्वस्त पार्न चाहन्छु। र यसै गरी के अरे डुडीझारी औद्योगिक क्षेत्र र खास गरी बासुलिङ सुगर मिलको बारेमा यहाँले कुरा गर्नुभएको छ। अनि बासुलिङ सुगर मिल भनेको प्राइभेट निजी के अरे तहबाट सञ्चालित अनि हो। र म निर्वाचित भएको लगत्तै मैले सम्बन्धित अनि त्यसपछि सञ्चालकसँग कुरा गरेँ र खास गरी चन्जीसँग अनि उहाँसँग कुरा गरेँ र केही समस्याहरू उहाँका रहेछन्, आर्थिकसँग जोडिएका समस्या। मैले जेसुकै हुन्छ त्यो सञ्चालन गर्ने कुरा तपाईँको कहाँ कहाँ अप्ठ्यारो छ, मैले त्यसका बारेमा म पहल गर्छु, प्रशासनिक कानुनी कहाँ कहाँ छ र तपाईँले त्यहाँका जनताहरूले जुन उखु किसानहरूले लामो समयदेखि अनि त्यसको पैसा पाएको छैन भन्ने सुनिएको छ, त्यो पैसा तुरुन्तै तपाईँले फिर्ता गर्नुपर्छ भनेर मैले उहाँसँग भने र त्यसलाई सञ्चालन गर्ने कुरामा के के झन्झटिला र उहाँहरूले अनि पैसा उपलब्ध गराउनु पर्ने के के छ त्यो अनि त्यसपछि नभएको हुनाले अनि त्यो अगाडि बढ्न सकेका छैन। र हामीले त्यो सञ्चालनका लागि खास गरी राज्यको तर्फबाट अनि गर्नुपर्ने पहल एउटा समन्वयको काम के अरे मबाट भएको, तर सम्बन्धित व्यक्तिबाट नै अनि त्यसपछि त्यो अगाडि जे गर्नुपर्ने प्रक्रिया पुरा गर्नुपर्ने नभएको हुनाले त्यो अगाडि बढ्न सकेन। त्यसमा धेरै राज्यले रुग्ण उद्योग वर्षभन्दा पहिले घोषणा हुन्थ्यो, तर जब अहिले वन मन्त्रालयको EIA शाखामा त्यो फाइल छ, मैले पटक पटक सदनमा तपाईँहरूले सुन्नुभएको छ होला मेरो अनि त्यसपछि डोडीझारी औद्योगिक क्षेत्रका बारेमा पटक पटक यो सरकार अहिले पनि अनि त्यसपछि तपाईँको अनि के अरे व्यवस्था गर्यो भनेर मैले बोलेको छु र त्यहाँ फाइल त्यहाँ थन्किरहेको छ। यो अनि गठबन्धन सरकार औद्योगिक देशलाई औद्योगिकरण गर्न चाहिरहेको छैन, त्यसको इच्छाभित्र परिरहेको छैन। हुन त भएका उद्योग धन्दा विदेशले बनाएका समेत नवउदारवादको नाममा सबै अनि त्यसै कौडीको भावमा बेच्नेहरूले र आज 40 लाखभन्दा बढी युवाहरू तपाईँको विदेशी रेख्नु बाध्य भइरहेका छन्। हामी त्यो सबैलाई नेपालमा फर्काउनुपर्छ र सबैलाई उद्यमी बनाउनुपर्छ भन्ने मान्यता राख्छौँ। यो निर्वाचित भएको लगत्तै अब यो त्यसैले अनि यी सबै खालका त्यसै उद्योगसँग के अरे जोडिएका विषयहरू र विकाससँग जोडिएका कामहरू गर्नका लागि पनि यो सरकारलाई विस्थापित गर्नुपर्छ र गठबन्धनलाई विस्थापित गर्नुपर्छ र नेकपा एमालेको उम्मेद्वारलाई जनताले अत्यधिक मत दिएर जिताउनुपर्छ र सरकार बनाउनुपर्छ भनेर अहिले हाम्रो तपाईँको बिचमा आएको छौँ। म निर्वाचित भएको लगत्तै, मेरो टिम निर्वाचित भएको लगत्तै अनि त्यो फाइल अगाडि बढ्छ र नेकपा एमालेको सरकार बनेको लगत्तै त्यो कुनै पनि सबै कुरा प्रक्रिया भएको खालि घोषणा गर्नु मात्रै बाँकी छ। यो सरकारको अनिच्छाका कारणले गर्दा अनि त्यो घोषणा हुन सकेको छैन भन्ने कुरा म यहाँको बिचमा राख्न चाहेँ। अब जुन क्याम्पसको सन्दर्भमा के थियो,
स्तरोन्नति गर्ने कुरा त्यहाँ आएको छ, तर त्यो यहीँबाट विद्यार्थी घोडाघोडी लिएर जान्छ, कहिले हुने स्तर झ्यालमा चाहिँ त्यो प्लास्टिक टाँगेको छ, हेर्नु होला त भोलि बिहान गएर।
अब यस्तो छ तपाईँको यो सबै चिज सरकारले गर्नुपर्ने हो। हामी सरकारमा रहँदा त्यहाँको बिल्डिङका लागि भनेको मेरै पहलमा अनि तपाईँको अनि त्यसरी त्यो बिल्डिङ परेको र अगाडिपट्टिको तपाईँको जुन अहिले खास गरी त्यो सटर लगायतका बनेको छ, त्यो पनि मैले स्थानीय पूर्वाधारबाट त्यहाँ रकम हालेको र अहिले फेरि थप त्यसलाई बढाउनका लागि अनि त्यसको रकम हालिएको छ। यहाँलाई म अनुरोध गर्न चाहन्छु। र त्यो अझै पनि भौतिक पूर्वाधारका हिसाबले र अन्य हिसाबले अपर्याप्त छ। अब यसलाई विशेष प्राथमिकता दिएर खास गरी यो ठाउँको एउटा मात्रै कलेज भएको हुनाले, मेरो क्षेत्रको एउटा मात्रै कलेज भएको हुनाले यसलाई बढी प्राथमिकता दिनुपर्छ भन्ने मलाई लाग्छ। अर्को यो सँगसँगै तपाईँको खमा पनि बौनियामा पनि त्यहाँका विद्यार्थीहरू अनि त्यसो टाढा जानुपर्ने स्थिति भएको हुनाले त्यहाँ पनि अनि कलेज सञ्चालनका लागि अनि पहल भइरहेको छ र अझै त्यसलाई मूर्तिकृत गर्नको लागि, त्यसलाई मूर्त रूप दिनका लागि अनि काम भइरहेको छ। र मेरो नेतृत्वमा बौनियामा पनि अहिले नै स्थानीय तहसँग समन्वय गरेर, स्थानीय तहसँग साटकाट गरेर हामी निर्वाचित भएको लगत्तै सम्भवतः एक वर्षभित्र बौनियामा पनि अनि कलेज सञ्चालन गर्ने गरी हामी जानेछौँ भन्ने कुरा तपाईँको बिचमा राख्न चाहन्छु। र अरू थप साथीहरू केही छुट्यो?
चुवाको प्रहरी चौकीको विषयमा सोधेको थिएँ मैले।
ए प्रहरी चौकी, जहाँसम्म चुवाको प्रहरी चौकीको कुरा
त्यो लङ्गीमा डिएसपी ल्याउने कुरा हजुरले बोल्नु भएको थियो, गर्नुभएको थियो, कागजमा ल्याउनु भएको रहेछ, गइहाल्नुभयो।
डिएसपी मात्रै तपाईँलाई मैले यो सरकारलाई एकछिन यो होइन यो सरकारलाई तपाईँको प्रश्नमा म पछि आउँछु, पहिला उहाँको प्रश्नमा म जान्छु।
अब यहाँ जनशक्ति कहिले थपिने, प्रहरी जनशक्ति, अपराध फेरि बढ्ने हो।
चुवाको जुन प्रहरी के अरे चौकी छ त्यसलाई थाई बनाउने र अनि त्यसपछि त्यहाँ बिल्डिङ बनाउने भन्ने जुन कुरा थियो त्यसका लागि मैले पहल गरेँ र प्रदेश सरकारको खास गरी त्यति बेला आन्तरिक मामिला मन्त्री प्रकाश बहादुर शाह हुनुहुन्थ्यो, मैले उहाँसँग कुरा गरेँ, उहाँले बजेट हाल्नुभयो। तर त्यहाँका साथीहरूले के भन्नुभन्दा जग्गा छ भन्नुभयो, म पनि गएँ, तर उहाँलाई पनि बोलाएँ, तर जग्गा पछि तपाईँको पर्याप्त जे थियो त्यसको नाममा त्यो जग्गा भएन। त्यो जग्गा नभएको कारणले गर्दा के गर्ने त भन्दा त्यो बजेट पछि अनि त्यसपछि माथि
व्यक्तिहरूले त भएका जनप्रतिनिधिहरूले त छुट्याएर 5 कट्टा जग्गा हजुरले भनिसक्नु भएको हो र विगतको गाविस हुँदाखेरि पनि चौकीलाई चाहिँ 5 कट्टा जग्गा दिने भनेर निर्णय पनि छ र सो निर्णय लिएर जान पनि भएको छ।
होइन
तपाईँकै पार्टीका नेताले चाहिँ हामीले त्यहीँ पठाइ पनि सकेका छौँ, हजुरको मन्त्रालयमा पनि पठाइसकेका छौँ त्यतिखेर हजुरको सरकार हुँदा। अनि त्यसभन्दा पछि लगत्तै प्रतापुरमा थायी चौकी भयो, त्यहाँ चौकी अस्थायी पनि नभएको र चुवामा थायी चौकी बस्दा बस्दै पनि 2064 सालदेखि त्यहाँ चाहिँ तपाईँको सशस्त्र प्रहरी बस्ने, 65 सालबाट तपाईँको चुवाको अस्थायी प्रहरी चौकी बस्ने र अहिले पनि त्यहाँ भएको 5 कट्टा जग्गा जो कृषिको जग्गा छ,
अस्पताल त्यहाँ बनाइएको छ। अब जहाँसम्म तपाईँले त्यहीँ तपाईँको 3वटा मोटरेबल पुल जो अहिले अनि त्यसो तपाईँको भर्खर मात्रै सोइल टेस्टदेखि लिएर सबै गरेर अहिले डिजाइन के अरे पुल महाशाखाको डिजाइन शाखामा गएको छ। तपाईँले तोरीपुलको भन्नुहोस् अथवा तपाईँको सुतोयाको पुल भन्नुहोस् वा त्यो अर्को 3वटै पुल मोटरेबल पुल छन् र त्यही ठाउँमा तपाईँको 3वटा झुलुङ्गे पुलहरू छन्। अनि यो त्यो प्राथमिकता नपरेको भए यी चिजहरू हुँदैन थिए। 71 करोडको तपाईँको अनि त्यसपछि त्यो के अरे जुन अस्पताल छ अनि त्यो ठुलो साँच्चै गौरवको परियोजना हो, त्यो मेरो सपना हो, जनताका बिचमा गरेको बाचा हो, अनि त्यो हुँदैन थियो। र अर्को तपाईँलाई जानकारी होस् अनुरोध गरौँ र सँगैसँगै तपाईँको मोटर तल बाटोको लागि पिचका लागि भन्दा नामै किटानी गरेर अनि तल पैसा विनियोजन गरेको छ। अनि यी कुराहरू यी लगायतका थुप्रै कामहरू त्यहाँ भएका छन्।
चुवामा खानेपानी डमरियामा खाने।
जति बजेट हालियो त्यही बराबरको बजेट अनि त्यसपछि अहिले तपाईँले हेर्नु भएन होला, मेरो सचिवालयले जारी गरेको, मैले जारी गरेको अनि त्यसपछि जुन छ अनि त्यहाँ पैसा पर्याप्त पैसा अहिले हालेको छ। मलाई लाग्छ 2 करोड कति 50 लाख कति समथिङ छ। अनि त्यो पैसा पुगेन भनेदेखि फेरि आउँछ र पैसा परेको छ।
मेरो अन्तिम प्रश्न छ तपाईँको।
राजी समुदायलाई जमिन साथ अनि भत्ता पाउने व्यवस्था नेकपा एमाले गरेको यहाँलाई जानकारी होस्। त्यसैले अब सुना जातिलाई पनि सूचीकृत गर्नका लागि त्यो अल्पसंख्यक को सूचीभित्र राख्नका लागि मैले नै सदनमा बोल्ने पहिलो व्यक्ति मै हो। जम्मा 11देखि 1200 को मात्रै छ अनि घरधुरी छ नेपालभरि हो। त्यसलाई सुना जातिलाई अनि तपाईँको लोप उन्मुख अनि त्यसपछि जातिभित्र सूचीकृत गर्नुपर्छ भनेर मैले बोलेको छु। अब गएको लगतै मैले त्यहाँ गर्छु। जहाँसम्म वादी भनेको भन्नुभएको छ, वादी समुदायको परिस्थिति अथवा मेरो क्षेत्रमा भएका वादी र अन्यत्रका वादी र अरू समुदायको बिचको भिन्नता छ। त्यो वादी भनेको खास गरी हिजो हेपिएको केही सामन्तहरूले, केही अनि त्यसपछि तपाईँको समाजका अनि त्यसपछि टाटाबाट फटाहरूले अनि हेपिएको जाति हो। त्यसैले उहाँलाई सम्मान स्वरूप जुन नाङ्गो आकाशमा उहाँहरू बसिरहनु भएको थियो त्यहाँ उहाँहरूलाई अनि घर निर्माण गर्नको लागि सुरुमा 80 लाख, त्यसपछि स्थानीय तहले 20 लाख र अनि पछि सङ्घबाट अनि 10 लाख हालेर अहिले 10 करोड, अहिले 11 करोडको घर समान खालका घरहरू बन्दैछन्, अझै पुरा भएको छैन। अब यसपछि झन् उहाँलाई उहाँको सिपलाई व्यवसायीकरण गर्ने जो अनि लोप उन्मुख बन्दैछ, सुल्पादेखि जे जे छ उहाँहरूको मादलदेखि सबै चिजहरू त्यसको अनि प्रवर्धन गर्ने, संरक्षण गर्ने र त्यसलाई व्यवसायीकरण गर्ने गरी त्यहाँ हामी जाँदैछौँ। र त्यो सँगै जोडिएको तपाईँको मुक्त कमिया र अनि तपाईँको सोनिया जाति, सोना जाति छ, त्यसका सन्दर्भमा पनि उहाँलाई आर्थिक समृद्धिको बाटोतिर लैजानका लागि अनि त्यहाँ सबैभन्दा नेपालको सबैभन्दा लामो झोलुङ्गे पुल तपाईँको बलचौरदेखि सर्कलसम्म 4 किलोमिटर बाटो त्यहीँ हालेको छु।
त्यसैले त्यो किन भन्दा उहाँहरूको समृद्धिका लागि जे काम गरिरहेको छ यी धेरै अझै धेरै गर्नुपर्ने छ। र तपाईँले भनेका यी जुन माझी राजीदेखि लिएर सुना जाति छ त्यो नेकपा एमालेको सूचीभित्र छ।
नै भन्न खोजेको के थियो भने हिजोको दिनमा हजुरले सोना जातिमा जानु पनि भयो होला, कोभिडको बेला पनि सहयोग गर्नुभयो, घोषणापत्रमा आएनन्। आज पनि मेरो निर्वाचन क्षेत्रमा 13वटा मात्रै घर छ परिवार गल्चोरमा, त्यो पनि चिसापानी नदीको छेउमा बसिरहेको छ भने बेला बेलामा अरू जाति र अरू।
बेलुकी के खाने भन्ने अवस्था छ। त्यसैले पूर्व ती जुन माओवादीका लडाकुहरू थिए अनि उहाँहरूको सन्दर्भमा पनि राज्यले यथोचित सम्बोधन नगरेको हुनाले अब म निर्वाचित भएर गइसकेपछि, मेरो टिम निर्वाचित भएर गइसकेपछि हामी ती पूर्व लडाकुहरूका सन्दर्भमा र द्वन्द्वमा परेका अरू पनि जो राज्यबाट अथवा गैर राज्यबाट परेका दुईटै अनि त्यसपछि जुन समुदाय हुनुहुन्छ उहाँहरूका सन्दर्भमा पनि उहाँहरूलाई यथोचित उहाँहरूका माग सम्बोधन गर्नका लागि हामी लाग्नेछौँ भन्ने कुरा पनि हामीले यहाँ राखेको कुरा तपाईँलाई मैले अनुरोध गरेँ।
मेरो प्रश्न डेजी पाण्डेजीलाई, मेरो प्रश्न सुन्नु नै त, हजुर त कानुन पनि पढ्नु भएको हो, विद्यालय राजनीति पनि गर्नुभएको हो, अब प्रदेश सभामा जाँदै हुनुहुन्छ, त्यहाँ पनि कानुन बनाउने ठाउँ हो। मन्त्री बन्न, सांसद बन्न केही नपढे पनि फेल भए पनि हुने होइन, कर्मचारी बन्न पढ्नुपर्ने, यस्ता कानुनहरू निर्माण गर्ने के भूमिका छ?
होइन, यो चाहिँ हामीसँग भएको नागरिक र नागरिक अधिकार र मानव अधिकारभित्र नागरिक अधिकार उपभोग गर्ने हरेक एक नागरिकले यो पढेर त्यो पढेर अथवा यति पढेर मात्रै यो पोलिटिक्समा आउनुपर्छ भन्ने त्यो थ्योरी लागु हुँदैन।
कर्मचारीमा किन लागु हुन्छ? कानुन बनाउनु पऱ्यो नि तपाईँहरूले।
त्यसले जम्मा होइन, त्यसले कानुन बनाएर चाहिँ कसैलाई छेक्ने कुराले कानुन बन्दैन। छेक्ने कुरा कहाँ हो भने मतदातालाई छेक्नुपर्छ। नपढेका मान्छेलाई यहीँ रोक्ने हो कि मतदातालाई रोक्ने हो? कानुन बनाएर यति नपढेको मान्छेले उम्मेदवारी दिन पाइन्न भन्ने त्यस्तो कानुन निर्माणका प्रति मेरो भूमिका रहँदैन। मेरो भूमिका के हो भने एडभोकेसी गरौँ, हामी नपढेका मान्छेहरूलाई त्यही ठाउँमा राखौँ, निर्वाचित नगरौँ, यतातिर जानुपर्छ। र हामीले एउटा अधिकार प्रयोग गर्ने सन्दर्भमा अरू अरू धेरैका अधिकारहरू वञ्चित गर्न गयौँ भने आजको तपाईँको चाहिँ हाम्रो थर्ड वर्ल्ड त्यसमा पनि नेपाल जस्तो देशमा अनि यति पढेका मान्छेले यति पढेकाले मन्त्री हुने भन्ने जस्तो कुरा गऱ्यो भने त्यो अलिकति हल्का कुरा हुन्छ, त्यहाँतिर म लाग्दिनँ। मूलत हामीले चाहिँ हाम्रो समाजमा हामी भित्र रहेका चाहिँ क्वालिटीका मान्छेहरू छान्न सक्नुपर्छ। त्यसो भने चुनाव भनेकै छान्ने कुरा हो, सेलेक्सन इलेक्सनको कुरा छ यहाँ। त्यसो भएर इलेक्सनमा चाहिँ सेलेक्सन गर्दै गर्दा चाहिँ हामी बाँकीले चाहिँ यसलाई एडभोकेसी गर्नुपर्छ र त्यो ठाउँबाट चाहिँ अयोग्यहरूलाई हामीले चुनावबाटै परास्त गर्ने हो, कानुन बनाएर छेक्ने रोक्ने कुरामा जानु हुँदैन।
मैले अघि तपाईँको जुन छ, मैले अघि पनि भने यो हाम्रो संस्कृति तथा पर्यटन सम्बन्धी तपाईँले एकचोटि हेर्नुभयो भनेदेखि हामीले यसमा प्रष्ट ढङ्गले लेखेका छौँ। यस्ता स्थिति स्थानीय थारू मगर राजी जातिको पहिचान र संस्कृति संरक्षणका लागि अनि हामी विशेष कार्ययोजना बनाउने पहल गर्ने भनेका छौँ। त्यसका लागि मूलत सङ्ग्रहालय बनाउने र उहाँहरूको सिपलाई व्यवसायीकरण गर्ने लगायतका कुराहरू पनि छन्। तपाईँहरूलाई अलिकति यो मैले स्मरण मात्रै गराएँ है।
कमल अलीज्यूलाई पनि सोधिहालौँ लास्टमा है, अन्तिममा। जस्तो अब कर्मचारीले चाहिँ राजनीति गर्न नपाउने भन्ने खालको अहिले कुराहरू छ, यसमा दृष्टिकोण के छ यहाँको? राजनीति गर्न पाउनु पर्ने हो नि त।
उहाँलाई
उहाँलाई
अब धन्यवाद रमित बाबु।
हजुरको दृष्टिकोण।
मेरो के छ भने कर्मचारी।